परमेश्वरको प्रेमले हामीलाई विजय पुरस्कार सँगसँगै विजय जीवन हामीलाई दिनुभएको छ। अद्भुत वचन हामीले सुनेका छौँ र फेरि प्रेमकै परमेश्वरको प्रेमलाई वर्णन गरेर परमेश्वरको प्रेम वर्णन गर्ने कोसिस गरेको छ यस गीतले। तपाईँको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु, छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु। तपाईँको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु, छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु। हेर्नुहोस् मलाई, म त गाइरहेछु, धन्यवाद दिँदै रमाइरहेछु, हात उचाल्दै कराइरहेछु, त उचाल्दै त आइरहेछु। येशूले मलाई दिनुभयो मुक्ति अनन्तको, नसकेको कसैले उनले गर्नुभयो, धुलोबाट उठाई सुन्दरता दिई आफ्नो जीवित आत्माले मलाई भर्नुभयो, मलाई भर्नुभयो। महान ख्रिस्टको सुवास नहुँ नहुँ व्यक्ति हुँ संसारको। तपाईँको छुवाइले, तपाईँको छुवाइले म त निको भएको छु, जिउनको निम्ति स्वर्गीय दर्शन शक्ति मैले पाएको छु। तपाईँको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु, छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु। तपाईँको प्रेमले, तपाईँको प्रेमले म त नयाँ भएको छु, छुटकारा पाई अँध्यारोदेखि उज्यालोमा आएको छु।
हुन्छ, हामी उहाँलाई पनि धन्यवाद दिँदै हामी फेरि प्रार्थना गरेर हाम्रो पास्टर राजन बुवालाई हामी welcome गर्नेछौँ। प्रार्थना गर्ने। धन्यवाद जीवित परमेश्वर, तपाईँको महान अनुग्रह, कृपा, दयाको निम्ति हामी धन्यवाद दिन्छौँ। फेरि पनि तपाईँको वचनबाट वचन लिएर आउँदै हुनुहुन्छ प्रभु, उहाँलाई सहायता गर्नुहोस्, सुन्नेमाथि तपाईँको अनुग्रह हुन सहायता होस्। Thank you, धन्यवाद येशू प्रभु, तपाईँको नाउँ हुन्छ। स्वागत गर्छौँ हाम्रो पास्टर राजन।
जय मसीह। हामी कति मान्छे बाहिर हुनुहुन्छ, यहाँ दुई चार सिट त खाली छ, तर पनि ठिक छ, आउनु चाहे आउनुहुन्छ होइन। साँच्चै नै महत्त्वपूर्ण समयहरूमा छौँ, महत्त्वपूर्ण कुराहरू हामी सुनिरहेका छौँ होइन, परमेश्वरको वचन सुनिरहेका छौँ। पास्टर ओबेदले आएर उहाँको विचार राख्नु भएको छैन, यो दार्शनिक विचार होइन, यो परमेश्वरको वचन हो। उहाँले जुन कुरा प्रश्न पार्नुभएको छ, याद गर्नु, त्यसले हाम्रो जीवनमा काम गर्नेछ। त्यसपछि मैले आफ्नो विचार प्रचार गरिरहेको छैन, मैले बाइबलबाट कुरा गरिरहेको छु होइन। त्यस कारणले यी कुराहरूलाई हामीले ध्यान दियौँ। आज हामी किन छौँ यहाँ? पास्टर ओबेदले भन्नुभयो नि होइन, विजयी क्रिस्चियन जीवन।
Like Pastor said, victorious Christian life.
उहाँले एउटा भनिरहँदा मलाई एउटा कुरा याद आउँछ कि suppose उदाहरणको लागि तपाईँले चुनाव जित्नुभयो, सुन्नुहोस् है, तपाईँले चुनाव जित्नुभयो भने हामी देख्छौँ नि होइन, अहिले भर्खरै हाम्रो उसमा चुनाव सिद्धियो, तपाईँ के गरेर बस्नुहुन्छ?
When he was saying that, I remembering this. For example, you got victory election, you got you win the election. Recently, we had election in our country. What
खत्तम भयो नि, मैले चुनाव जितेर यस्तो व्यवस्था गरी मैले जितेर भनेर घरमा कुरा गरेर बस्नुहुन्छ?
when you election? Oh, it's useless that I win the election.
बस्नुहुन्न।
Do you say like that?
तपाईँ विजयी Rally मनाउनुहुन्छ।
No. But you go and make a victory rally.
आज हामी विजयी क्रिस्चियनहरू हौँ, हामी चुप लाएर बस्दैनौँ।
You do the victory rally.
त्यस कारणले हामी यो केराबारीमा छौँ, त्यस कारणले हामी परमेश्वरको महिमा गर्नको लागि छौँ, हामी आफ्नै कुरा गर्नको लागि छैनौँ।
So we are serving God. That's why we gathered in Kerabari to glorify God, not to do our own thing.
याद गर्नुहोस्, हाम्रो जीवनको उद्देश्य। अनि उहाँले प्रचार गरिरहँदाखेरि मैले एउटा येशूको पुस्तकबाट नै मैले एउटा कुरा मेरो दिमागमा आयो होइन, कि त्यो वचनलाई मैले सम्झेँ कि येशूको 24 अध्यायको 15 पद धेरै प्रख्यात पद छ, तपाईँलाई थाहा छ होइन।
When I see our life is the book of Joshua, I remember from book of Joshua. In Joshua 24 verse 15,
त्यहाँ चाहिँ त्यो कुरा अलिकति म तपाईँहरूको अगाडि पढ्छु होइन। त्यस विजय Christian जीवनको लागि यो महत्त्वपूर्ण कुरा तपाईँहरूको अगाडि पढ्छु, सुन्नुहोस् है।
Joshua
यहाँ यसरी लेखेको छ, तर तिमीहरूलाई परमप्रभुको सेवा गर्न खराब लाग्छ भने, याद गर्नुहोस्, विजयी क्रिस्चियन भएर सारा कुरा गरिसकेपछि तिमीहरूलाई परमेश्वरले जुन विजय दिनुभएको छ त्यो विजय गर्न तिमीहरूलाई खराब लाग्छ भने, सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस् है, आजै रोज, तिम्रो इच्छा छ रोज्न सक्छौ, तिमीलाई परमेश्वरको इच्छा सेवा गर्नलाई खराब लाग्छ भने, सुन्नुहोस् है, आजै रोज कसको सेवा गर्नेछौ?
Joshua, if you like to serve God, if you do not like to serve God, you feel bad serving God. Choose today, choose today. You like to serve God. Choose today.
महानदी पारिपट्टिको ती देवताहरू, पुरानो जीवनको, पुराना जीवनबाट आउने यी कुराहरूका सेवा गर्नेछौ कि?
Those river,
सुन्नुहोस् है, पिता पुर्खा पूजा गर्दथे होइन, महानदी पारिपट्टिको देवताहरूको जसलाई तिमीहरूले पुर्खाहरूले पूजा गर्थे, अथवा एमोरीहरूका देवताहरू जसको देशमा तिमीहरू अहिले बस्दैछौ। तर हेर्नुहोस् है, तिमीहरू रोज, तिमीहरू जे इच्छा गर्छौ गर, तर सुन्नुहोस् है,
but choose.
तर म र मेरो घराना चाहिँ हामी परमप्रभुको सेवा गर्नेछौँ।
Me and my household will serve the Lord.
आमेन। परमप्रभुको सेवा गर्नेछौँ हामी।
Me and my household will
याद गर्नुहोस्, यहाँ अर्को एउटा खण्ड छ, यही विजयलाई अलिकति गर्ने पर्ने कुरा।
And there is another passage about
नेहेम्याहको पुस्तकमा चाहिँ 6 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ देख्नेछौँ होइन।
Nehemiah 6. See the Nehemiah there we can see one thing.
त्यहाँ 6 अध्यायमा एउटा कुरा के देखिन्छ भने नेहेम्याहले पर्खाल निर्माण गर्ने काम गर्दैछ।
Nehemiah was building a wall.
सुन्नुहोस् है, परमेश्वरको भवन निर्माण गर्ने काम गर्छन्।
Building a wall.
त्यहाँ केही मान्छेहरू त्यसलाई चाहिँ बिथोल्न खोज्दैछ, त्यसलाई चाहिँ समस्या बनाउन खोज्दैछ।
Work.
सुन्नुहोस्, त्यहाँ ध्यान दिनुहोस् त्यसलाई होइन। तर त्यतिखेर चाहिँ नेहेम्याहले जवाफ दिन्छन्।
And
सुन्नुहोस् है, त्यो जवाफ दिन्छन्, अनि मैले तिनीहरूका यसो भन्दै दूत पठाएँ, म एउटा ठुलो काम गर्दैछु।
that time Nehemiah answered, the
आज हामी ठुलो काम गर्दैछौँ। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्, म ठुलो काम गर्दैछु, त्यसैले म तल आउन सक्दिनँ, यस कामलाई छोडेर म तिमीहरू कहाँ आएर यो काम गर्न नरोकियोस्, म आउँदिनँ, म जुन सेवा गर्दैछु म सेवा गर्न सक्छु।
doing a great work. I won't do my work.
त्यस कारणले आज क्रिस्चियन जीवन यसरी चाहिँ हामीले परमेश्वरको महिमा गर्नुपर्ने कुरा, परमेश्वरको प्रशंसा गर्नुपर्ने कुरा, हामी कसैको काम गर्दै छैनौँ, हामी परमेश्वरको सेवा गर्दैछौँ।
That's why we have to glorify God by praising. We are not doing anybody's work, but we are doing
यो देशका मानिसहरू मरिरहेका छन्, उनीहरूलाई परमेश्वरको महिमाको लागि सुसमाचार प्रचार गर्ने काम, मण्डली स्थापना गर्ने काम, परमेश्वरको महिमा गर्ने काम गर्छौँ।
people are dying in for the glory of We are planting church.
हामी हाम्रो राज्य विस्तार गर्दैनौँ। त्यस कारण यो कुरालाई ध्यान दिनु आवश्यक छ।
We are not
एकदमै महत्त्वपूर्ण कुरा हामीले सुन्यौँ।
expanding.
त्यसै कारण अब हामी एउटा खण्डलाई हेरौँ, रोमी 12 अध्यायलाई म पढ्दैछु तपाईँलाई।
Read another passage.
सुन्नुहोस् है, रोमी 12 अध्याय, अलिकति हामीले यसलाई ध्यान दिउँ है। रोमी 12 अध्याय, हामी रोमी 12 अध्यायको 1 देखि 8 सम्म पढ्छौँ।
Romans
हामीलाई थाहा छ, हामीले धेरै कुरा सुनेका पनि छौँ यस सम्बन्धी। हामीले रोमी 1 देखि 11 अध्यायसम्म तिमीहरूले कसरी मुक्ति पाउँछौ, कसरी येशू ख्रीष्टले तिम्रो पापको ज्याला तिर्नुभयो, तिमीहरू कसरी छुटकारा पायो, यी कुराहरू लेखिएको छ भने 12 अध्यायदेखि चाहिँ अब तिमी Christian भएको कारणले तिमीहरू कसरी हिँड्छौ, तिमी कसरी परमेश्वरको महिमा गर्छौ, तिमी क्रिस्चियन हो।
You can see in Romans chapter 1 to 11, how you get saved, how Jesus paid for your sin, how you were delivered. We can see everything written place here. Because you are Christian, how should you walk? How should you walk? How should you glorify God?
मैले एउटा कुरा के भनेको थिएँ भने एकचोटि हाम्रो राजा दिपेन्द्र, हाम्रो राजाको छोरा दिपेन्द्र चाहिँ क्याम्ब्रिज युनिभर्सिटीमा पढ्न गएका थिए।
Once our Prince Dipendra, he went to Cambridge University for the higher study.
सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। उनी राजाको छोरा थिए, उनी युवराज धिराज थिए, बेलायतमा Cambridge युनिभर्सिटीमा पढ्न गएका थिए।
He was a royal son of king and he was a prince.
अनि उहाँ पढ्न जाँदाखेरि के भयो भने उनले रक्सी खाएछन् र नालीमा चाहिँ मुख गाडेर बसेछन्।
And he went to London for study. And there what happened? He drank lots of alcohol and he fell down gutter.
अनि त्यहाँको पत्रिकाले थाहा पाइहाल्यो, उसले फोटो खिचेछ।
And somebody clicked the photo.
Photo खिचेछ, सुन्नुहोस् है। अनि फोटो खिचेर चाहिँ न्युजोक भन्ने पत्रिकामा छापेछ।
Made a newspaper
त्यतिखेर अहिलेको जस्तो इमेल इन्टरनेट केही पनि थिएन, फ्याक्स एउटा मात्रै हुन्थ्यो।
and they published that photo in the newspaper.
अनिखेरि राजाले थाहा पाउने बित्तिकै के भनेछ भने त्यो पत्रिकालाई चाहिँ अब आउन बन्द गरियोस्, सुन्नुहोस् है, नेपाल आउन बन्द गरियोस्, नपठाउनु भनेर चाहिँ राजाले तोक्दै Nepal आएन।
At that time we don't have email and other, but we had a fax. And found out that the photo was not to the newspapers, so he stopped every newspaper to come to Nepal.
तर त्यहाँका अरू मानिसहरू थिए नेपालीहरूले, तिनीहरूले चाहिँ सबैले त्यो पत्रिका लिएर Fax गरेर सबै नेपालीको हात हातमा पुग्यो।
But that people didn't do.
थाहा छ त्यसले तपाईँले के बुझ्नुभयो?
The people who were in faxed it to Nepal and it reached everybody's hand.
सुन्नुहोस् है, उनी राजाका छोरा थिए, उनले कसरी हिँड्नु पर्थ्यो त्यो कुरालाई उनले बिर्सिए। अनि राजाका छोराले हिँड्नुपर्ने बिर्सिए र उनको त्यो कुरा भयो।
Because he was the son of king. He was a prince.
त्यसै हामी क्रिस्चियन जीवनमा हामी विजयी क्रिस्चियन भएपछि कसरी हामी हिँड्छौँ हो, यो कुरालाई चाहिँ हरेक क्रिस्चियनले जान्नु आवश्यक छ।
But he forgot how he has to walk, how he has to live. So how we walk is very important as a Christian.
कसरी म हिँड्दैछु, म कसरी हिँड्दैछु, म के को लागि छु, म को हुँ ख्रिस्टमा, ख्रिस्टले मलाई के गर्नुभयो हो, यी कुराहरू जब जान्यो भनेदेखि हामीले यी कुराहरूबाट चाहिँ हामीले छुटकारा पाउँछौँ।
Every Christian should know how I am walking, how I am walking, why I am here for, who I am in Christ, what Christ did for me. If we know these things, we can get deliverance from all these things.
त्यस कारणले पावलले रोमी पत्रमा यो कुरा लेख्दैछन्। अब म पढ्दैछु, सुन्नुहोस्,
That's why Paul writes in Romans
12 अध्याय। यसकारण भाइ हो, wow, यसका विश्वासीहरूलाई लेख्दैछन् होइन, रोमी चर्चका विश्वासीहरूलाई भाइ भन्दाखेरि हामी बुझ्नुपर्छ भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीलाई बिन्ती गर्छु।
therefore, brethren, he's writing to the church of Romans, therefore, brethren,
हेर्नुहोस् है, परमेश्वरको कृपाद्वारा म तिमीलाई बिन्ती गर्छु, तिमीहरूले आफ्नो शरीर पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिको रूपमा चढाइदियो।
the mercy of God, I urge you, give your body as a living sacrifice pleasing to God,
परमेश्वरले मनपर्ने, परमेश्वरको चाहना, परमेश्वर के चाहनुहुन्छ त्यही अनुसार तिमीले गर।
as God wants you to.
जस्तै हाम्रो राजा दिपेन्द्रले जस्तो नगर।
Not do like Prince Dipendra.
तिमी राजाका छोरा हो, तिमी परमेश्वरको जन हो, तिमीले यो कुरामा ध्यान नदिऊ र जिउँदो बलिको रूपमा चढाइदेऊ।
You are the son of God. Walk accordingly. Give yourself as a living sacrifice.
यही तिमीको समुचित सेवा हो। यही कुरा तिमीहरू परमेश्वर चाहनुहुन्छ, यही कुरा गरेको।
This is your
अनि यस संसारसित एकनासे नहो।
service. And do not be conformed with the world.
हामीलाई कहिलेकाहीँ सांसारिक दृष्टिकोणबाट हामी मण्डलीलाई धेरै कुराहरू गर्न खोज्छौँ। त्यस कारणले संसारसँग एकनासे नहो।
A lot of time we want to serve church by worldly and but Paul says, not conform with the world.
यी कुरा संसारका मानिसहरूले गर्ने हो, तिमीले गर्ने होइन। सुन्नुहोस् है, यसलाई ध्यान दिऊ। संसारसित एकनासे नहो, यसलाई ध्यान दिऊ होइन। संसारसँग एकनासे नहो, तर परमेश्वरको असल ग्रहणयोग्य सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ, बढ्दै जाओ।
You are different but find out and know the will of God. And by the renewing of your mind, transform and grow by the renewing of your mind.
तिमीहरू मनको नयाँ हुवाईद्वारा बदलिँदै जाओ। तिमी परमेश्वरका सन्तान हौ। किनकि मलाई दिएको अनुग्रहद्वारा म तिमीहरूको बीचमा भएको हरेक मानिसलाई भन्दछु, आफ्नो विषयमा जति सोच्नु पर्दछ त्योभन्दा बढी नसोचोस्, तर परमेश्वरले हरेकलाई बाँडिदिनु भएको विश्वासको नाप अनुसार सचेत भएर सोचोस्।
Because you are the children of God, and grace is given unto me. I tell you everyone, do not think more than what you are justified but as God has given, as God has given measure of accordingly.
किनकि जसरी एउटा शरीरमा हाम्रा धेरै अङ्गहरू हुन्छन्, सुन्नुहोस् है, शरीरमा धेरै अङ्गहरू हुन्छन् अनि ती सबै अङ्गहरूको एकै प्रकारको काम हुँदैन।
Everybody has different organs. Every organs do not have same work.
हातको काम खुट्टाले गर्दैन, खुट्टाको काम हातले गर्दैन, आँखाको काम खुट्टाले गर्दैन।
The work of hand cannot do the work of foot hand cannot do, and the work of eye cannot do.
याद गर्नु, यो तपाईँले बुझ्नको लागि म भन्दैछु, सुन्नुहोस् है यसलाई ध्यान। किनकि जसरी हाम्रो शरीर अङ्गहरू हुन्छन् अनि सबै अङ्गहरू एकै प्रकारको हुँदैनन्, त्यसरी हामी पनि धेरै भएर ख्रिस्टमा एउटै शरीर र हरेक एक चाहिँ अङ्ग हौँ।
As we have organs in our body, and all the organs are not same, we are different, but in Christ we are one body and different organs.
याद आज मैले भन्न खोजेको कुरा शरीरको विषयमा हामीले विचार गरौँ।
Let's think about the body.
येशू ख्रिस्ट शिर हुनुहुन्छ, हामी चाहिँ शरीरका, हामी येशू ख्रिस्टका मण्डली भनेको येशू ख्रिस्टको शरीर हो।
Christ is the head. The Church of Christ is the body of Christ.
अनि एक एक गरेर चाहिँ हामी अङ्गहरू हौँ। सुन्नुहोस् है, यसलाई ध्यान दिएर गर्नुहोस्।
We are organs of Christ.
तब हामीले दिएको अनुग्रह अनुसार हामीले बेग्ला बेग्लै किसिमका दानहरू पाएका छौँ।
But by the grace which is given to us, we got different gifts.
हातले हातको दान, आँखाले आँखाको दान, नाकले गर्ने काम आँखाले, आँखाले गर्ने काम कानले गर्न सक्दैन।
Hand got perform and eye got different eye ear got.
हामीले फरक फरक दानहरू पाएका छौँ। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्।
We have got different gifts.
अनि भविष्यवाणीको दान हो भने विश्वासको मात्रा अनुसार भविष्यवाणी गरौँ, अथवा सेवाको दान हो भने हामी सेवाको लागि, अथवा जसले सिकाउँछ ऊ सिकाउन लागिरहोस्, अथवा जसले अर्थ दिन्छ ऊ अर्थ दिन लाग्छ, जसले दिन्छ उसले मन खोलेर दियोस्, जसले अगुवाई गर्छ उसले यत्नसित गरोस् र यही कृपा देखाउँछ उसले हर्षसित देखाएको होस्।
If you have like gift of prophecy, then gift of according to the measure of faith. If you are gift of teaching, and if somebody is leading, let him do it diligently.
यहाँ मैले आज तपाईँलाई भन्न खोजेको कुरा एक दुईवटा कुरा ध्यान दिनुहोस्।
And whatever he does,
यी खण्डले हामीलाई के छ त?
let him rejoice.
विश्वासी भनेको हामीलाई थाहा छ, हामीले धेरै कुरा सुनेका छौँ, धेरै कुरा सिकेका छौँ, धेरै कुरा हामी गर्छौँ।
We know we are believers, we heard a lot of things, and we do a lot of things.
यो येशू ख्रिस्ट स्वयं आफैले भन्नुभएको छ। पावलले आफ्नो पत्रहरूमा यी कुराहरूलाई धेरै ठाउँमा भनेका छन्। येशू ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ।
Paul is saying this again and again in his epistles. Christ is the head of body.
मण्डली चाहिँ विश्वासीहरू चाहिँ येशू ख्रिस्टको शिरको अङ्गहरू हुन्।
Christ is the head of church, and we are the members of Christ's body.
हामी सबैजना शरीरमा जोडिएका छौँ। हामी त्यसको लागि बडी life भनेर भन्छौँ।
We all are joined together to the body of Christ.
हामी शरीर हौँ।
That's why we say body of, we are body.
सुन्नुहोस् है, हामी शरीर हौँ, येशू ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ हाम्रो, हामी चाहिँ शरीरहरू।
Christ is head.
यो कुरा कहिले पनि बिर्सिनु हुँदैन। याद गर्नुहोस्, हामी साधारण मानिस होइनौँ, हामी एउटा simple खालको मानिसहरू होइनौँ, हामी फरक र येशू ख्रीष्टका शरीरका अङ्गहरू हौँ।
Let's not forget this. We are not a general layman. We are very different people, and we are the members of Christ.
मैले भने नि, युवराज Dipendra साधारण मानिस थिएन, ऊ राजाको छोरो थियो।
Like Dipendra was not a general he was the son of king.
त्यसकारण तपाईँ र म पनि साधारण मानिस होइनौँ, हामी येशू ख्रीष्टको शरीरको अङ्गहरू हौँ।
Like this, we are not the general people.
सुन्नुहोस् है, यसलाई ध्यान।
We are the body of Christ.
त्यसै कारणले मण्डलीलाई कहिलेकाहीँ हामी सङ्गठन, त्यसलाई इङ्ग्लिसमा organisation भन्छन्, सङ्गठन होइनौँ।
That's why in church we refer as church is like an organization.
हामी सङ्गठनका प्रक्रियालाई लिएर चर्चमा लाद्न खोज्छौँ।
We are not an organization. We try to
सङ्गठन भनेको मरेको छ, हामी शरीर हौँ, organism, जसलाई इङ्ग्लिसबाट organism भन्छ, मतलब हामी शरीरका अङ्गहरू हौँ।
take a system of organization and try to fit in the church, but the organization is a dead one, dead We are organism.
यसलाई ध्यान दिनुहोस् है, यसलाई ध्यान दिनुहोस्। यसलाई ध्यान दिनुभयो भने हामीले बुझ्नेछौँ सत्यतालाई।
We are living beings. We are body.
त्यस कारणले गर्दा यहाँ पहिलो कोरिन्थी 12:27 पदले भन्छ, तिमीहरू ख्रीष्टको शरीर हौ, एकअर्का चाहिँ तिमीहरूका अङ्गहरू हो, तिमीहरू एकअर्का चाहिँ ख्रीष्टको अङ्गहरू हो।
That's why we can say 1 Corinthians 12 verse 27 says, you are the body of Christ and you are member of each other.
फेरि पनि यसलाई म धेरै धेरै जोड दिएर भन्छु कि येशू ख्रीष्ट शिर हुनुहुन्छ, तिमीहरू चाहिँ येशू ख्रीष्टका शरीरका अङ्गहरू।
Christ is head and you are the body of Christ. You are the organ of the body of Christ.
अब म येशू ख्रीष्टसँग जोडिएको छु, मेरो सम्बन्ध येशू ख्रीष्टसँग छ, येशू ख्रीष्टसँग म जोडिएको छु, म येशू ख्रीष्टको शरीरको अङ्ग हुँ।
And I am attached to Christ. My relationship is with Christ. I am attached with Christ.
मण्डली, हामी सबै मण्डली।
I am the member of the body of Christ.
त्यसकारणले मण्डली भन्ने शब्द जुन छ त्यो भेला भएका समूह भनेर भन्छ।
That's why the word church means the gathered together, a group who is gathered together.
मण्डली भने कहिलेकाहीँ कोही धेरै मान्छेले भन्छन् कि यो मण्डली एक्लेसिया भनेको यो भवन होइन, हामी हौँ।
Ecclesia is not this building. We are the ecclesia.
बाइबलले भन्छ हामी हौँ विश्वासीहरू, येशू ख्रीष्टको भवन हौँ, मण्डली हौँ, हामी हौँ मण्डली।
Bible says we are the ecclesia. We believers are ecclesia. We are the building of Christ.
कतिपय मान्छेले भन्छ मेरो मण्डली नै छैन, भवन भन्नु बित्तिकै।
A lot of people say we don't have a church.
याद गर्नु, सुरुका मण्डलीले कहाँ गर्थे मण्डली सेवकाई?
They think the building as a church.
कहाँ गर्थे सेवकाई? येशू ख्रीष्टले पत्रुसको डुङ्गा मागेर गर्नुभयो, रुख मुनि गर्नुभयो, अर्को घर माग्नुभएको थियो, अर्कोले छानो नै उकाइदियो।
Where Christ did the church? Where Christ did his church? He did it the right?
याद गर्नुहोस्, मण्डली भनेको हामी हो। यसलाई विचार गर्नुहोस्, यसलाई ध्यान दिनुहोस् होइन।
And he did it under the tree, in somebody's house he did it, but we are the body of the church.
र हामीहरू चाहिँ मण्डलीको शरीरको अङ्गहरू हौँ। त्यसैले गर्दा यो कुरालाई जान्नु आवश्यक छ। यो कुरा जान्नु एकअर्का अङ्ग।
We need to know this.
पावलले पनि एफिसी 5 अध्यायमा यी कुरालाई बढी ध्यान दिँदै भन्छन्।
Paul says in Ephesians 5,
सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। यसलाई म तपाईँलाई ध्यान दिनको लागि अलिकति स्ट्रेस दिइरहेको छु होइन। 30देखि 29देखि 30सम्म के भन्दैछ सुन्नुहोस् है।
I want you to give your attention to this.
किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन।
Ephesians 5, Ephesians 5.
हेर्नुहोस्, हामी विश्वासीहरू के हौँ?
No one has ever hated his own body.
येशू ख्रीष्टका शरीरका अङ्गहरू हौँ। येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ।
Like we said, we are the member of body of Christ and Christ is our head.
कुनै पनि मानिस, को चाहिँ कुनै पनि मानिसले आफ्नो शरीरलाई घृणा गर्छ? मैले आजसम्म देखेको छैन।
Somebody hates his own body, I have never seen anybody who hates his body.
सुन्नुहोस्, यहाँ भन्छु, मैले त धेरैचोटि भन्ने गर्छु, कोही मान्छे कहीँ जान लाग्यो भने अझ दिदीबहिनीहरू त 3 चोटिदेखि 5 चोटि ऐना हेर्छन्, दाजुभाइले एक न दुईचोटि ऐना हेर्छन्, किनभने म कस्तो छु भनेर।
If somebody wants to go outside or go in some function or some celebrations, they try to make the body beautiful.
आफ्नो शरीरलाई घृणा गर्दैन, उसले आफ्नो शरीरलाई सबभन्दा राम्रो देखाउन कोसिस गर्छ होइन, कतापट्टि बिग्रियो कि भनेर कोसिस गर्छ।
They want to be beautiful. They make up and they do everything.
आफ्नो शरीरलाई कसैले पनि घृणा गर्दैन।
They try to adjust everything, not mistake or
याद गर्नुहोस्, यो कुरालाई ध्यान दिउँ। हामी विश्वासीहरूले कसैलाई विश्वासीलाई घृणा गर्दैनौँ।
We believers, we never hate another believer.
त्यो भन्न खोजेको कुरा शरीरमा चाहिँ रहेर यदि तपाईँ टाँसिनु भएको छ भने एकले अर्कालाई घृणा गर्दैनौँ।
If you are attached in the body, you do not hate other person.
प्रियहरू, बाइबलले काहीँ पनि सिकाएको छैन तिमीहरू येशू ख्रीष्टका शरीरका अङ्ग। सुन्नुहोस् है, त्यस भन्दैछ, के भन्छ?
Bible never said that you hate another believer.
किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन, त्यसरी नै पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नु।
Like no one has ever hated his own body, but he nourishes his body, he takes care of his body as that Christ has done.
वाह, अब स्याहार सुसारको कुरा के हो? होइन, हामी कपालहरू मिलाउँछौँ, कपाल लामो भए काट्छौँ, नङ लामो भए काट्छौँ, हामी सकेसम्म अहिले त गोरो हुनलाई क्रिम पनि लगाउँछौँ होइन।
And we need to do to the church. If our hair is big, then we cut it down, we cut our hairs and we put a creams on our hair.
हामीले गर्छौँ, स्याहार सुसार गर्छौँ।
So we have to take care of our body.
यो शरीरलाई हामीले स्याहार्ने काम गर्छौँ प्रियहरू।
We care about our body.
त्यस कारणले बाइबलले के भन्छ भने हामीलाई स्याहार्नको लागि भन्छ आफ्नो शरीरलाई।
That's why Bible says we have to care about our body, the church.
हामी मण्डलीलाई स्याहार्छौँ, हामी निर्माण गर्ने काममा छौँ।
We are in the building job,
अघि हामीले पढ्यौँ नि, हामी बनाउने काममा छौँ, हामी परमेश्वरको महिमा गर्ने काममा छौँ।
We are in the glorify God.
हामी त विजयी भइसकेका छौँ, हामी स्वर्गको नागरिक भइसकेका छौँ, हाम्रो नागरिकता स्वर्गमा छ।
We are in the work of glorify God. We are the citizen of heaven. Our citizenship is in heaven.
पृथ्वीमा जेसुकै कुरा होस् हामी त्यो विजयी भइसकेका छौँ र हामीसँग चाहिँ येशू ख्रीष्टको शरीर छ।
Whatever happened in earth, we are victorious.
यसलाई निर्माण गर्ने काम हामी गर्छौँ।
We have the body of Christ and we have the work to build it.
हेर्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, यसलाई ध्यान दिनुहोस् होइन। के भन्दैछन् हामी प्रभुले मण्डलीले गर्नुहुन्छ, किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका र उहाँकै हड्डीहरूका अङ्ग हौँ।
Think about it.
वाह, हामी उहाँकै हौँ, हामी येशू ख्रीष्टको शरीर हौँ, येशू ख्रीष्टको हाड हौँ।
We are the member of his body, member of his flesh, and member of his bone.
त्यस कारणले गर्दा हामी आफूले एकले अर्कालाई के गर्छौँ?
We are the bones of Christ.
स्याहार्ने काम गर्छौँ।
That's why we have to take care about each other.
एकले अर्कालाई के गर्छौँ? परमेश्वरको महिमाको लागि गर्ने काम गर्छौँ।
Why we do this?
त्यस कारणले गर्दाखेरि यो कुरालाई हेरौँ।
We do this to glorify God.
प्रेरित 2 अध्यायको 42 पदमा, 2 अध्यायको 42 पदमा सुरुका मण्डलीहरूले, सुन्नुहोस् है, त्यहाँ एउटा कुरा गरेको छ, अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनामा लागिरहन्थे।
That's why Acts chapter 2 verse they were continuing in the doctrine of
वाह, उनीहरूको जीवन के थियो? सुरुको मण्डली के गर्थे? चारवटा कुरा गर्थे।
communion and prayer and Bible.
आज क्रिस्चियनहरूले गर्नुपर्ने यही कुरा, अरू केही पनि छैन। यी चार यही कुरा गर्नुपर्ने कुरा छ, अरू धेरै कुरा छैन।
We have few things to do.
यी चारवटा कुराहरू गर्ने कुरालाई
Four things.
ठिकै छ। हामीलाई यसले अघि ओके, आमेन। पास्टर ओबेदले भन्नुभएको थियो, कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग गर्ने छैन। अँध्यारो भएर अलग गर्न सक्छ? हाम्रो कान बन्द गर्न सक्छ? सक्दैन। अँध्यारोमा भात खायौँ भने पनि आँखा चिम्लेर भात खायौँ भने मुखैमा जान्छ। त्यस कारणले सुन्नुहुन्छ, तपाईँले सुन्न सक्नुहुन्छ। हामीलाई यसले डिस्टर्ब गरेर पनि केही गर्दैन, होइन? डिस्टर्ब गरेर पनि केही गर्दैन। त्यस कारणले गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के छ भने चारवटा कुरा सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्, म त भन्छु। एउटा यस मण्डलीले गर्नुपर्ने चारवटा महत्त्वपूर्ण कुराहरूको बारेमा म आज तपाईँलाई भन्दैछु, सुन्नुहोस्।
Church has to do important thing are
number 1 के छ भने, सुन्नुहोस्, यहाँ के भनेको छ भने, अनि तिनीहरू प्रेरितहरूको शिक्षामा। के हो प्रेरितको शिक्षामा?
in the doctrine of
Bible शिक्षामा, बाइबलको कुराहरूमा उनीहरू चाहिँ हरेक मण्डलीले बाइबल प्रचार गर्नुभन्दा अरू कुराहरू, अरू विचारहरू, अरू दृष्टिकोणहरू, अरू सोचहरू, दार्शनिक विचारहरू प्रचार गर्ने ठाउँ होइन यो।
apostle. Bible, not knowledge of the world.
Bible प्रचार गर्ने ठाउँ हो, परमेश्वरको वचन प्रचार गर्ने ठाउँ हो यो, परमेश्वरको महिमा गर्ने ठाउँ हो।
So we have to preach the Bible.
परमेश्वरको वचन याद गर्नुहोस्, एउटा क्रिस्चियनले परमेश्वरसित सम्बन्ध दुईटा प्रकारले राख्न सक्छ।
Church glorifying God.
एउटा कुरा उहाँबाट सुनेर, उहाँबाट सुन्ने कसरी? अहिले परमेश्वर अहिले कसरी बोल्नुहुन्छ?
Believer, they can hear from God.
बाइबलद्वारा बोल्नुहुन्छ। परमेश्वर अहिले त धेरै मान्छे भन्छ सपनामा देखेँ भनेर भन्छ, त्यो गलततिर नलाग्नुहोस्।
To us through Bible, dreams or other.
तपाईँ बाइबल, तपाईँको अगाडि बाइबल छ, बाइबललाई पढ्नुहोस्, बाइबललाई ध्यान दिनुहोस्, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ।
You have Bible in front of you. Read the Bible, concentrate on Bible, and God will speak.
हामी परमेश्वरको वचन जीवित वचन भनेर यसलाई भन्छौँ, हामी यसलाई सुन्छौँ।
We say the word of God is living.
हरेक दिन मण्डलीले सुन्नुपर्ने कारण। यदि तपाईँ आफ्नो कुरा परमेश्वरलाई राख्न चाहनुहुन्छ भने सुन्नुहोस्, के गर्नुहुन्छ?
Every day, church has to hear the word of God. And if you want to share
प्रार्थना गर्नुहुन्छ, आफ्नो कुरा परमेश्वरलाई भन्नुहुन्छ।
pray.
यो दुईटा कुरा महत्त्वपूर्ण कुरा, अरू दुईटा कुरा भन्दा नि यहाँ छ। पहिलो कुरा हामी के गर्छौँ? परमेश्वरको वचनलाई पढ्छौँ, हरेक दिन पढ्छौँ मण्डलीले भने।
We read the Bible. Every day we read the Bible as church.
त्यस कारणले हामी दुई दिनको सङ्गतिले मात्रै पुग्दैन, होइन? कहिलेकाहीँ शनिबार र बुधबार गरेको हामी बाइबल क्लासमा आउँ, हामी अरू कुरा चर्चका एक्टिभिटिजमा आउँ, हामी परमेश्वरको वचन सुनौँ, परमेश्वर के भन्न चाहनुहुन्छ परमेश्वरको वचन सुनौँ।
The fellowship, 2-day fellowship is not Let's come to Bible college classes. Let's come to other church activities and learn the Bible.
अनि यहाँ यो संसारमा शरीर, संसार र शैतान पनि छ, उसको कुरा पनि तपाईँले परमेश्वरको कुरा सुन्न रोकिनुभयो भने शरीरको कुरा सुन्नुहुन्छ।
Listen to the word of God. Word of God. Here in we have flesh and Satan.
यो शरीर, हाम्रो शरीर राम्रो छैन नि, यसले मिठो पाएन भने रिसाइहाल्छ, यसले राम्रो पाएन भने रिसाइहाल्छ।
And if one hear the word of our flesh, body,
यसलाई चाहिँ परमेश्वरको वचनले खुवाऊ।
and
सुन्नुहोस्, दोस्रो कुरा, हामी दोस्रो कुरा के छ सुन्नुहोस्, तिनीहरू के अरे सङ्गतिमा, जसको शब्द क्वाइनोनिया हो।
our body, we should feed our soul with the word of God.
सुन्नुहोस् है, ग्रिक शब्द क्वाइनोनिया, सङ्गतिमा। सुन्नुहोस्, सङ्गति भन्ने बित्तिकै आउने मात्रै होइन, आएर भेट्ने मात्रै होइन।
The fellowship is not just coming and meeting with each other.
परमेश्वरले अघि हामीले पास्टर ओबेदले भन्नुभएको थियो नि, त्यो तिमीहरू चुप लाग, जति म भन्छु त्यसपछि मात्रै गर।
Like Pastor always said,
तिमी चुप लागेर सङ्गतिमा आफ्ना कुरा परमेश्वरलाई बाँड, परमेश्वरसँग ती कुराहरू सुन, परमेश्वरको इच्छाका जान्ने कुरा, त्यो हो सङ्गति भनेको।
until I say, be quiet. Share your
सुन्नुहोस् है, यहाँ भनेको छ शरीरमा रहेर बाँड्नु, शरीरमा रहेर बाँड्नु।
That is the fellowship. And sharing with each other.
यदि हामी यो हातसँग यो हातको सङ्गति भएन भने के हुन्छ?
What happens if this hand
मैले एउटा अस्ति पनि भनेको थिएँ, म
I told last time,
मुखलाई खान्छ,
mouth goes to the taste,
अनिखेरि हामी हात खुट्टाले काम गर्छ र पैसा कमाएर सामान ल्याउँछ, अनि मुखले चाहिँ स्वाद लिएर खाने भनेर यो हात र खुट्टाले बैठक गरे, हामी काम गर्न नजाउँ भनेर।
they labor, mouth will go to the and one day hand and foot said, let's not go to mouth goes to the taste.
अनि सबभन्दा पहिला मुख गल्दैन, हात खुट्टा नै गल्छ। त्यस कारणले गर्दा हामीले यो कुराले जसलाई जस्तो वरदान दिएको छ त्यही प्रकारले एकले अर्कालाई सहयोग गरौँ, सहायता गरौँ।
When we do not go to work, first of all, they like busyness
सुन्नुहोस् है, त्यस कारणले गर्दा के हुन्छ, शरीरमा रहेर बाँड्नु हो, एकअर्कालाई उत्साह दिनु हो, एकअर्कालाई सहायता गर्नु हो।
another one weak
जसरी हामीले यो थिमले हामीले बताएका कुराहरू थियो नि, हेर्नुहोस् त, एकअर्कालाई प्रेम गर जसरी मैले तिमीलाई प्रेम गरेँ, एकअर्कालाई।
is help and
त्यस कारणले यो सबै कुरा हो। पहिलो कोरिन्थी 12 अध्यायमा पावलले के बताए सुन्नुहोस्, यो कुरा ध्यान दिनुहोस्। पावलले के बताए भने शरीरको कुरा बताए, अनि 13 अध्यायमा चाहिँ त्यो शरीरलाई जोइन गर्ने चाहिँ प्रेम हो भनेर बताए। त्यस कारण त्यो प्रेमलाई हामीले सङ्गतिमा रहेर प्रेम साथ याद गर्नुहोस्। प्रेमको बारेमा तपाईँलाई थाहा छ, पहिलो कोरिन्थी 13 अध्यायको 4 देखि 7 सम्म पढ्नुहोस्।
About the love in 1 Corinthians 13 4 to 7.
प्रेमले घृणा गर्दैन, प्रेमले बदख्वाही गर्दैन, प्रेमले कुनै सबै कुरा सहन्छ, सबै कुरा विश्वास गर्छ, सबै कुरा गर्छ।
Never hate.
याद गर्नुहोस्, त्यसलाई पढ्नुहोस् र यसले चाहिँ शरीरलाई निर्माण गर्ने काम गर्छ।
Everything and edifies the body.
बदख्वाहीले निर्माण गर्दैन, अरूको कुरा काटेर अब त्यसले गर्दैन, त्यसले निर्माण गर्ने काम गर्दैन प्रियहरू।
Love edifies the body. Backbiting never edifies. Never edifies.
त्यस कारणले म आज तपाईँहरूलाई भन्छु, हामी येशू ख्रीष्टका शरीरका अङ्गहरू हौँ।
That's why let's do the building work. Let's build. We are
हामीले एकले अर्कालाई उत्साह दिउँ, एकले अर्कालाई सहायता गरौँ, एकले अर्कालाई उठाउँ, हात तानौँ।
each other.
अनि यो चाहिँ सङ्गति हो। सुन्नुहोस् है, सङ्गतिमा त्यसपछि के भन्छ, वृद्धि हुँदै जाउँ, शरीर अझ असल हुँदै जाउँ, एकले अर्कालाई आदर गरौँ, एकले अर्कालाई प्रार्थना गरौँ, एकले अर्काको लागि उत्साह दिने काम गरौँ।
This is the fellowship. Let's honor each other. Let's pray for each other.
यो चाहिँ सङ्गतिले गर्ने काम हो, होइन?
This is the work of fellowship.
त्यसपछिबाट यहाँ के
Then another thing church doing,
अरे Hebrew 10 अध्यायको सुन्नुहोस् है, 10 अध्यायको विषयमा Hebrew 10 अध्यायको
that Hebrews chapter 10, Hebrews chapter 10,
10 अध्यायको 19 देखि 25 सम्म हेर्नुहोस्, यसलाई ध्यान दिनुहोस्।
5,
विश्वासमा स्थिर रह भन्ने शीर्षक दिएको छ यो टिबिएस बाइबलमा। यसकारण भाइहरू, यहाँ पनि भाइहरू भन्ने शब्द प्रयोग छ, येशूको रगतद्वारा महापवित्र स्थानभित्र प्रवेश गर्ने हिम्मत प्राप्त भएको हुनाले भनेको के हो? महापवित्र स्थानमा को छ? परमेश्वर हुनुहुन्छ। आज त्यो हिम्मत हामीलाई महापवित्र स्थानभित्र पस्ने हिम्मत छ हामीसँग, होइन? सुन्नुहोस् है, एउटा नयाँ र जिउँदो बाटोद्वारा, जुन बाटो उहाँले त्यस पर्दाद्वारा हाम्रो निम्ति खोल्नु भएको छ, जो चाहिँ उहाँको शरीर हो।
which was
पर्दाद्वारा येशू ख्रीष्ट क्रुसमा मर्दाखेरि के भएको थियो? मन्दिरको पर्दा तलदेखि माथिसम्म दुई फ्याक भएको थियो।
when Christ died, the
किन थाहा छ?
temple was
किनभने त्यतिखेर पुरानो करारमा के थियो भने पवित्र स्थान र महापवित्र स्थान थियो। अब महापवित्र स्थानमा परमेश्वरको बाचाको सन्दुक थियो, परमेश्वर हुनुहुन्थ्यो। त्यहाँ चाहिँ त्यो जाने कुरा येशू ख्रीष्ट क्रुसमा मर्दाखेरि त्यो पर्दा च्यातियो। अब तिमी येशू ख्रीष्टको रगतद्वारा त्यो महापवित्र स्थानमा परमेश्वरको उपस्थितिमा जान सक्छौ। वाह, त्यो मानिस चाहिँ हामी हौँ। सुन्नुहोस् है, त्यस भन्दैछन् एकजना महापुजारी हुनुभएको हुनाले आओ साँचो मनले शुद्ध हुनलाई आफ्नो हृदयलाई छिड्काउ लिएर, आफ्नो शरीरलाई शुद्ध जलले धोएर, परमेश्वरको वचनले धोएर, अघि पास्टर प्रेमले पनि बिहान भन्नुभएको थियो, शुद्ध जलले धोएर हामी नजिक जाउँ। आओ हाम्रो विश्वास अङ्गीकारलाई हामी स्थिर भएर बलियो गरी पक्रौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ, जसले भन्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। सुन्नुहोस् है, अनि आओ प्रेम र असल कामको निम्ति हौसला दिनलाई हामी एक अर्काको चिन्ता गरौँ, एक अर्काको चिन्ता गरौँ।
and encourage each other with
सुन्नुहोस्, यसलाई ध्यान दिनु। कसै कसैको आदत भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ।
As some do, let us
हामी त्यो दिन नजिक नजिक आएको आउँदै गरेको तिमीहरू देख्छौ, जति नै बढी हामी यसो गर्छौँ, उत्साह दिउँ एक अर्कालाई। सरी, त्यस कारणले सुन्नुहोस्, के गरौँ हामी सङ्गतिमा आउँ, एकअर्कालाई उत्साह दिउँ, एकअर्कालाई सहायता गरौँ, एकअर्काको यो शरीरलाई हो, यो ख्रिस्टको शरीर हो प्रियहरू।
do it as often as let's gather together. So we are in fellowship. Let's fellowship encourage. This is the body of
यो कसैको कुनै कुरा, कुनै मानिसको व्यक्तिगत शरीर होइन, यो ख्रिस्टको शरीर हो। यसलाई निर्माण गर्ने काम गरौँ, यसलाई बनाउने काम गरौँ, एकअर्कालाई उत्साह गरौँ, एकअर्कालाई सहायता गरौँ।
body of anyone, body of Christ.
यो महत्त्वपूर्ण कुरा हो। त्यसै कारणले पहिलो कोरिन्थी 12:21 आँखाले हातलाई तेरो के दरकार छ?
Corinthians chapter
सुन्नुहोस् है, आँखाले मलाई तेरो हातको दरकार छैन भन्यो भने के हुन्छ?
I cannot see,
याद गर्नु, शरीरलाई यो कुरालाई ध्यान दिनको लागि भन्न सक्दैन, उसले भन्नै सक्दैन। यी सबै अङ्गहरू मिलेर एउटा शरीर निर्माण हुन्छ, यी सबै अङ्गहरू मिलेर एउटा शरीर निर्माण हुन्छ, एउटा मण्डली निर्माण हुन्छ।
combining make a whole body.
मण्डली एउटै होइन। त्यसले गर्दाखेरि हामीले यी कुराहरूलाई ध्यान दिनु। त्यसैले हामी यो एकअर्कासँग जीवन बाँडौँ, एकअर्कालाई बाँडौँ, एकअर्कालाई उत्साह दिउँ, एकअर्कालाई सहायता गरौँ, एकअर्कालाई निर्माण गरौँ।
So let's share life.
आज मण्डली निर्माण गर्ने काममा छौँ।
We are in the work of building church.
हामीलाई जसरी अघि हामीले के अरे नेहेम्याह 6 अध्यायमा भने जस्तै होइन, हामीलाई disturb गर्नलाई, हामीलाई यो शरीरलाई निर्माण गर्ने कुरालाई गर्नलाई धेरै मानिसहरू आउँछन्।
Like it said in Nehemiah chapter 6, there are a lot of things which disturb us from building
भनौँ, म महान काममा लाग्दैछु, म परमेश्वरको महिमाको लागि लाग्दैछु, म फर्केर आउँदिनँ।
the body of Christ. Let's say I am doing the great work. I am not coming I leave.
सुन्नुहोस्, मैले दुईवटा कुरा भने। तेस्रो कुरा रोटी भचाइमा।
And third thing is communion, breaking of the bread.
के हो रोटी भचाइ भने? याद गर्नुहोस्, येशू ख्रीष्टले त्यो प्रभुभोजको कुरा दिँदाखेरि के भन्नुभयो थाहा छ?
When Jesus gave the commandment of whenever you break this bread and drink this cup,
जब जब तिमीहरूले यो मेरो शरीर र यो मेरो रोटी खान्छौ, यो रगत र यो शरीर खान्छौ, तिमीहरूले उहाँ नआउन्जेल उहाँको मृत्युको घोषणा गर्नेछौ।
my death and
पहिलो कोरिन्थी 11 अध्यायमा पावलले त्यो कुरा मण्डलीलाई भन्दैछ, उहाँको मृत्युको घोषणा गर्छौ, तिमीहरू साक्षी हुनेछौ, साक्षी हुनेछौ।
proclaim my death till I come back. Proclaim his death.
हामी के हुन्छौँ?
Witness about his
साक्षी हुनेछौँ। हामी सुसमाचार प्रचार गर्नेछौँ।
Go and share gospel.
कहिलेकाहीँ मैले प्रभुभोज गर्दाखेरि मण्डलीमा भन्छु, अनि अब कहिलेकाहीँ प्रभुभोज मण्डलीमा प्रभुभोज खाएर आएको हुन्छ नि, ऊ पर पछि कहाँ गएर आएको भने ती पेप्सी कोला गएर आएको भन्छौँ हामी।
And a lot of time I used to say when we have communion and they some that they had church and they go away and ask where you have gone.
हामी भनौँ, म परमेश्वरको महिमाको लागि मण्डली गएर आएको, येशू ख्रीष्ट मेरो शिर हुनुहुन्छ, उहाँलाई आराधना गरेर आएको, म उहाँको शरीरको अङ्ग हुँ, मैले प्रभुभोज खाएँ, यसले परमेश्वरको महिमा गर्छ।
I had but I used to say that they I went to church, say I went to church and I take part in communion, I take part in the body of Christ and share the gospel.
त्यस कारणले हामी सुसमाचार प्रचारमा मानिसहरूलाई येशू ख्रीष्टको साक्षी र गवाही हौँ। के हो साक्षी र गवाही भनेको? म पापी थिएँ, मेरो लागि येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, अहिले स्वर्ग जानुभएको छ।
What is he Christ came for me, he died for me, he was buried for me, and he rose back again.
हो, यो निर्माण गर्ने काम गर्नको लागि Nehemiah 6 अध्यायको 3 पदमा जस्तै धेरै समस्या गर्ने मानिसहरू आउँछन्, हामी उसलाई भनौँ, म महान कार्यमा लाग्दैछु, म यसलाई रोकिन्न, म परमेश्वरको महिमाको कामको लागि जान्छु।
Nehemiah chapter in our life, a lot of trouble us, but let's not disturb our great work.
चौथो कुरा प्रार्थनामा, मैले अगाडि भने प्रार्थनामा मण्डलीले प्रार्थना गर्छ।
I go forward for the glory And fourth thing,
प्रियहरू, प्रार्थनामा लागौँ हामी।
the church prays. The church prays.
म त के भन्छु, हुनसक्छ हाम्रो जीवनमा जति पनि समस्या आउँछ,
There are a lot of things that
सफलता हुन्छ, हामी जति ठाउँमा पनि लड्न सक्छौँ।
we have circumstances, we may fight, but let's go to our knees and pray to God.
पहिला घुँडामा जाउँ, पहिला प्रार्थना गरौँ प्रियहरू, पहिला परमेश्वरसँग भनौँ, प्रभु याद गर्नु, परमेश्वरले यही भन्नुभएको छ।
Let's go and talk to God, not to anyone.
तिमीहरूले याद गर्नु, प्रभुले प्रभुको प्रार्थना सिकाउँदाखेरि के भन्नुभएको छ थाहा छ तपाईँलाई?
Do you know what Christ taught?
तिमीहरू यसरी प्रार्थना गर, हे हाम्रा स्वर्गमा बास गर्ने हुने पिता, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा होस्।
Pray like this. O our Heavenly Father, your kingdom
आज दिनभरिको भोजन, भोलिको फिक्री नगर भनेको छ बाइबलले।
heaven work as it is in heaven.
या त खानेकुरामा भोलिको के गर्ने, पर्सिको के गर्ने, मेरा छोराछोरी, यी कुरा तिमीहरूले याद गर्नु।
Now bring today's bread. Don't worry about tomorrow's thing.
परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ।
Christ always worries about.
तपाईँको राज्य आओस्, आज दिनभरिको भोजन हामीलाई दिनुहोस्, हामीलाई परीक्षा पर्नमा नदिनुहोस्, तर हाम्रा शत्रुहरूबाट बचाउनुहोस्, हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि अरू हाम्रा विरोधीहरूलाई क्षमा गरेका छौँ।
Christ always cares about. Let us not fall into temptation. And forgive us so that we can forgive others.
wow, महत्त्वपूर्ण कुरा। यी कुराहरू प्रार्थना गरौँ हामी।
These are very important things. Let's pray about Lord, take my brother.
परमेश्वर, यो मेरो भाइलाई लिनुहोस्, परमेश्वर मेरो भाइको अनुहार कालो भएको छ, ऊ रिसाएको छ, प्रभु उसलाई सहायता गर्नुहोस्, उसलाई आशिष दिनुहोस्।
Lord, my brother is angry. Please help him. Please bless him.
आज हामी यही प्रार्थना गरौँ। यी चारवटा कुरा शरीरले गर्ने काम हो, मण्डलीले गर्ने काम हो।
Let's pray. Four things is the work church, the work of body we have to do.
जब हामी यी कुरा गर्छौँ, यसबाट परमेश्वरको महिमा हुन्छ।
When we these four
त्यही कारणले पावलले एफिसी 4 अध्यायमा सुन्नुहोस्, एफिसी 4 अध्यायमा
Ephesians chapter 4,
अनि 15 र 14 र 15 पदमा यहाँ भन्दैछन्, सुन्नुहोस्, यसलाई अलिकति ध्यान दिएर हेरौँ है।
15 and 16,
किनकि अबदेखि उसो हामी बालक नहौँ।
let's not be child.
येशू ख्रीष्टको शरीर हो, बालक नहौँ। बालकमा पास्टर सिमिलले कहिलेकाहीँ भन्नुहुन्छ नि, हामी 16 वर्ष 20 वर्षको विश्वासी भइसक्यौँ, बच्चाको जस्तो diaper लगाइदिनुहोस् मलाई भनेर भन्छ।
Anymore. We are believers for 15 years, 16 years.
20 वर्षको बच्चालाई डाइपर लगाइदिने होइन, मलाई खानिदिनुहोस्, मलाई त्यो चाहियो।
And Pastor Sibeli said, we say, oh,
त्यो याद गर्नुहोस्, हामी बालक नहौँ, बालक जस्तो नसोचौँ, बालकै जस्तो कुरा नगरौँ।
change my diaper and give me that and give me milk. Let's not be child anymore. Let's not think like a child anymore.
सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा म तपाईँलाई भन्छु, बालकै जस्तो कुरा नसोचौँ।
Let's not talk like child.
हामी येशू ख्रीष्टको शरीर हौँ, हामी विजयी Christian हौँ, हामी परमेश्वरको महिमा गर्ने परमेश्वरको जन हौँ।
Let's not think like child anymore. We are the body of Christ. We are the victorious Christians.
यी साधारण कुरामा नअल्मलिउँ।
We are the people who glorify God.
यी साधारण, यो म येशू ख्रीष्टको शरीर हो होइन।
We are the people of God.
पास्टर ओबेदले आज प्रचार गर्नुभएको के अरे रोमी 8 अध्यायको 31 देखि 37 पदसम्म गएर पढ्नुहोस्।
I am the body of Christ.
याद गर्नुहोस्, हामी विजय कुनै पनि कुराले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन।
Pastor always says, you can read this in your Bible.
याद गर्नुहोस्, परमेश्वरको हामी विजयी क्रिस्चियन, त्यस कारणले बालक नहौँ।
You can see that nothing can separate us the love of God.
हामी परमेश्वरको वचन दैनिक रूपमा पढौँ।
Let's not be child. Let's read the The word every day.
परमेश्वरको वचनमा हुर्कौँ, परमेश्वरको वचनमा हिँडौँ, परमेश्वरको वचनमा लागौँ, हामी प्रार्थना गरौँ, सङ्गतिमा जाउँ, रोटी भाँचौँ र परमेश्वरको महिमा गरौँ।
Let's grow in the word of God every day. Let's walk in the word of God every day. Let's attend to the word of God. Let's break the fellowship.
सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, बालक नहौँ।
Let's each other and let's pray.
सुन्नुहोस्, जो मानिसको चलाकी, बालकले के गर्छ, जो मानिस बच्चालाई भन्छ नि,
Let's not be small anymore.
सुन्नुहोस् है, बालक नहुन्छ, सुन्नुहोस्। अबदेखि हामी बालक नहौँ, जो मानिसको चलाकी र छलपूर्ण धूर्ततामा, चलाकी र छल, मान्छेले बच्चाहरूलाई के गर्छ, फकाउँछ नि होइन, पक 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 फकाउँछ नि, बच्चालाई फकाउँछ नि हामी, ऊ हाजु के अरे, ऊ यस्तो आउँछ उस्तो आउँछ, ए हाबुजी आउँछ के आउँछ भने हामी बच्चालाई फकाउँछ, बच्चालाई ए तँलाई यस्तो गरिदिउँला भनेर बच्चालाई फकाउँछौँ नि।
Who get easily deceived by people. Easily deceived by people. Let's not be like that. Like we used to scare child, oh, this will come, that will come. Be fearful. Like we used to deceive the child.
त्यसरी नफर्क्यौँ, बालक नहौँ भनेको मतलब के, बच्चालाई हामी धेरै फकाउन सक्छौँ होइन, बच्चा रोयो भने हामी कसरी फकाउँछौँ?
So let's not be deceived like that. Let's not be deceived like a child. Like when a child cries, we do a lot of things to make him happy.
हामी त्यसै गरी त्यस्तै बच्चा नहौँ। उसले फकाउँदाखेरि अँ ठिकै छ भनेर मानिहाल्यो, तँलाई यो दिन्छु भनेर भन्छौँ नि हामी, तँलाई यस्तो गर्छु भन्छौँ नि हामी, त्यो किसिमले नफाक्यौँ।
When somebody gives us good word, we are happy. Let's not be like a child who gets lollipop and
सुन्नुहोस् है, यसलाई ध्यान दिनको लागि म भन्दैछु, सुन्नु। मानिसको फेरि भन्दैछु, मानिसको चलाखी र छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी, मानिसले मानिसलाई फसाउनको लागि गर्ने छलरूपी, छलरूपी छल आउँछ।
that trickery
शैतानलाई बाइबल थाहा छ, शैतानले बाइबल जान्दछ र उसले तपाईँलाई ज्योतिर्मय स्वर्गदूतको रूप धारण गरेर तपाईँलाई फसाउन सक्दछ।
And Satan knows the Bible and he tries to deceive us with the deceptive word.
सुन्नुहोस्, त्यस कुराले भन्दैछन् होइन, छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यताउता पछारिँदै अनि वर र पर हुत्याइँदछ।
Different kind of the wind of the different kind of doctrine, and it deceives
यसले तपाईँलाई यता र उता पछ्याउँछ। त्यस कारणले हामी परमेश्वरको कुरा सुनौँ, मानिसका कुरा होइन।
different here and here.
धेरै मान्छेहरूले मान्छेका कुरा सुन्छन् होइन।
Let's not listen to the word of man.
समस्या पऱ्यो भनेदेखि के भन्छ नि, एउटा के यो एउटा उदाहरण छ नि, के अरे मानिसलाई यो डिप्रेसन भयो भने त्यो एउटा उस कहाँ जान्छन्, डक्टर कहाँ जान्छन् क्या?
Let's listen to the word of God. When man gets depression, they go to the doctor.
सबभन्दा मुख्य डक्टर हामीलाई हाम्रो शरीर बनाउने परमेश्वर कहाँ जानु छोडेर त्यो सल्लाह गर्ने सल्लाहकार कहाँ जान्छ?
They are not going to God when they have they go to the counselor.
विवाह बिग्रियो भने सल्लाहकार कहाँ जान्छन्? परमेश्वर कहाँ जानुहोस्।
When their marriage gets in problem, they not go to the God, they go to
उनीहरूले हामीलाई छलपूर्ण चलाकी कुरा हाम्रो मनलाई यताउति पार्ने कोसिस गर्छन्।
the counselor.
त्यहाँ नजानुहोस्, बाइबलमा जानुहोस्।
But they try to deceive.
म त समस्या पर्छ, म चाहिँ भन्छु श्रीमान श्रीमतीको समस्या पर्यो, मण्डलीमा कुनै कुराको समस्या पर्यो, समस्या पर्न सक्छ किनभने हामी शरीरमा छौँ, समस्या आउन सक्छ।
The man tries to deceive us. When we have problem in our marriage, there is a problem in church.
परमेश्वर कहाँ जानुहोस्, गएर बाइबल पढ्नुहोस्।
God.
श्रीमान श्रीमतीको झगडा पऱ्यो भने नि, मलाई सजिलो आइडिया, तपाईँहरू श्रीमान श्रीमती जतिजना हुनुहुन्छ, यदि तपाईँ झगडा पऱ्यो भने श्रीमानले गाली गर्यो भने श्रीमती खुरुक्क जानुहोस्, कहीँ नजानुहोस्, Bible छ, Bible गएर पढ्न थाल्नुहोस्।
If you have fight with husband and wife, if you have fight with your husband or wife, if your husband
आधा घन्टा बाइबल पढ्नु, तपाईँको झगडा थामिन्छ।
and take your Bible and start reading, half an hour your fight will be over.
झगडा कसरी सुरु हुन्छ थाहा छ तपाईँलाई? झगडा सुरु हुने कुरा म तपाईँलाई बताउँछु, सुन्नुहोस् है। एउटा छोरा आमा घरमा रहेछन्, अनि छोराले आएर आमालाई सोधेछ, आमाले भनेछन्, हेर बाबु, दोस्रो विश्वयुद्ध कसरी सुरु भयो थाहा छ तँलाई?
There's a story.
रसियाले छ नि जर्मनीलाई आक्रमण गर्यो, अनि रसियाले जर्मनीलाई आक्रमण गर्यो, दोस्रो विश्वयुद्ध सुरु भयो भनेछ।
There's a story. One child was there and he went to mother and said, "Mother,
अनि बुवाले उताबाट सोधेछ, बुवा चाहिँ उतापट्टि जर्मनीको पक्षमा रहेछ, होइन छोरा होइन, जर्मनीले चाहिँ रसियालाई आक्रमण गरेको भनेछ।
mother, can you tell me how the World War was started?" World War was started and father started to explain, no, German first Russia,
अनि फेरि श्रीमतीले चाहिँ तेरो बाउको कुरा नसुन, रसियाले जर्मनीलाई, अनि भन्छ जर्मनीले रसियालाई। अनि त्यसपछि चाहिँ बाउ
and the war started. But the father was listening from another country.
चाहिँ ढ्याममा ढोका लात्ता लगाएर अनि खुइ खुइ गएछ होइन।
No, Russia first started the German, attacked the German, and World War started.
अनि आमाले छोरालाई भनेछन्, आऊ बाउ म भन्छु तिमीलाई भन्छ।
And they were crying each other.
आमा मैले बुझिसकेँ कसरी परेको रहेछ भनेर होइन।
And they got another,
हो, समस्या यसो गरी आएको छ अहिले, जहाँ पनि समस्या आएको छ नि, अहिले Ukraine र रसियाको झगडा परिरहेको छ नि, यही किसिमले परेको छ।
then mother started to say, mother said to son, listen to me, how war started.
त्यस कारण जहाँ पनि समस्या आउँछ यही किसिमले आउँछ।
And he got how the war started.
त्यस कारणले Bible पढ्नुहोस्, ती छलपूर्ण कुराबाट नलाग्नुहोस्, छलपूर्ण कुराहरू नगर्नुहोस्।
Because he started fighting each other. So
अनि अर्को कुरा म तपाईँलाई भन्छु, सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्, बाइबलले मलाई के भन्छ।
let's not go kind of deceptive words.
त्यस कारणले बाइबल पढ्ने बानी बसाल्नुहोस्।
Let's take Bible
शरीरले यो महत्त्वपूर्ण कुरा, त्यहाँ त्यही कुरा भनेको छैन।
important for our body.
एफिसी 4 अध्यायमा छलपूर्ण धूर्त हरेक शिक्षारूपी बता यताउता पछारिँदै अनि वरपर हुत्याएका छन्। यस्ता कुराद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्, ढुकेर बस्छन्।
They were deceptive here and there by different kind of doctrines.
धेरैजनाहरू ढुकेर बस्छन्।
Satan is like waiting for us.
कुन बेला, कुन मौका, कहाँ, कसरी तपाईँहरूलाई होइन, तपाईँलाई यी कुराहरू गर्छन् मान्छेहरूले।
When will opportunity to deceive them?
ध्यान दिनुहोस् यसलाई।
People are waiting for us, deceive us.
तर त्यही खण्डमा भन्छ, तर 15 पद, प्रेममा सत्य बोल्दै, सुन्नुहोस् है, प्रेममा सत्य बोल्दै हामी सबै कुरा उहाँसम्म जो शिर हुनुहुन्छ अर्थात् ख्रिस्टसम्म बढौँ।
But same passage,
हामी येशू ख्रिस्टको शिरसम्म बढौँ।
Grow to the head Christ.
अघि हामी वृद्धि हुने कुरा धेरै सिक्यौँ नि, धेरै कुरा सुन्यौँ नि, हामी बढौँ, सुन्दै परमेश्वरको महिमा गर्दै हामी जाउँ। उहाँबाट नै शरीर टम्म मिलेर एकसाथ बाँधिएर हरेक अङ्गको नाप मुताबिक प्रभावकारी काम अनुसार हरेक जोर्नीको सहायताद्वारा त्यसले
And through him, together, together in a one body, by the
प्रेममा आफ्नै उन्नति गर्नको निम्ति शरीरको वृद्धि गर्छ।
and we can ourselves edify the body.
त्यस कारण एकअर्कालाई प्रेम गर जसरी मैले तिमीलाई प्रेम गरेँ।
That's why love one another as Christ has loved.
शरीरलाई निर्माण गर्दै जाउँ, शरीरलाई बनाउँदै जाउँ प्रियहरू।
So let's build our body.
आज हामी त्यो निर्माण गर्ने काममा यहाँ छौँ।
Let's build this body, the church.
हामी कुनै कसैको स्वार्थपूर्ण काममा छैनौँ।
We are here to build this body.
हामी आफ्नो स्वार्थ पुरा गर्नको लागि यहाँ आइरहेका छैनौँ।
We are not here to fulfill our own selfish
त्यस कारण यस्ता शिक्षारूपी कसैले यस्ता खराब कुराहरू गर्छन् भने ध्यान दिनुहोस्।
things.
बालक नहौँ, परमेश्वरको महिमा गर्दै अगाडि जाउँ।
If somebody talks like things, let's be careful.
यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा पावलले यही कुरा बताउँछ कि पहिलो मण्डली
It is very that's why Paul is saying in First Peter,
प्रेरित 2 अध्यायको हामीले भन्यौँ 42 पदमा, त्यस कारणले पहिलो शरीरले गरे काम, पहिलो मण्डली शरीर येशू ख्रीष्टको शरीरले गरे काम।
Acts chapter 2 verse you can see first church did four things.
अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइ र प्रार्थनामा दृढतापूर्वक लागिरहन्थे।
They work and fellowship
उनीहरू यो काम गर्नमा लागिरहन्थे, निर्माण गर्ने काममा लागिरहन्थे। हामीलाई आउने अवरोधलाई हटाउँदै, अवरोधलाई वास्ता नगर्दै, कुनै पनि कुरा हामीलाई विरोध गर्नलाई, अवरोध गर्नलाई त्यहाँ धेरै कुराहरू गर्छन्।
Not worry about difficulties and troubles destructing from Let's move forward.
त्यसकारण त्यसलाई हटाउँदै हामी अगाडि जाउँ। सुन्नुहोस् है, यसलाई ध्यान दिनको लागि तपाईँलाई भन्छु। त्यसरी
In verse 46, Acts verse,
46 पदले के भन्छ भने, अनि दिनहुँ मन्दिरमा एक मनको भए लागिरहँदै घर घरमा रोटी भाँच्दै तिनीहरू आनन्दसित र चोखो हृदयले आफ्नो भोजन खाथे, परमेश्वरको महिमा गर्थे, परमेश्वरको प्रशंसा गर्थे।
every day with temple and house they were breaking and rejoicing heart
त्यसले गर्दा यसलाई ध्यान दिनु। अन्तिम एउटा पद म पढ्नेछु, हिब्रू 3 अध्यायको 13 पदले भन्छ, सुन्नुहोस्, हिब्रू 3 अध्यायको 13 पद,
That's why it's very Hebrews chapter 3 verse 13.
तर जबसम्म आज भनिन्छ तबसम्म दिनहुँ एकअर्कालाई अर्ती देऊ।
Until it said today,
आज एकअर्कालाई अर्ती देऊ, एकअर्कालाई सहायता गर, होइन, एकअर्कालाई अर्ती देऊ, ताकि पापको छलद्वारा तिमीहरू मध्ये कोही कठोर नबनोस्।
advice each advice each
परमेश्वरको महिमा गर।
by the
आज मैले तपाईँलाई भन्न खोजेँ, हामी येशू ख्रीष्टको शरीर हौँ।
sin, do not be hard, do not the We are not the normal people.
हामी साधारण मानिसहरू होइनौँ, हामी येशू ख्रीष्टको शरीर हौँ। हामी निर्माण गर्ने काममा छौँ, हामी बनाउने काममा छौँ।
Body of Christ. We are in the building work.
हामी आफ्नो क्यारियर बनाएर म ठुलो मान्छे बन्ने उसमा छैनौँ।
We are not here to make our career, build our career, and be big person.
हामी सेवक भएर परमेश्वरको काम निर्माण गर्ने मानिसहरू हौँ।
But we are here to serve and work for God.
येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी उहाँको शरीरको अङ्गहरू हौँ प्रियहरू। त्यस कारणले आज मैले तपाईँलाई भन्न खोजेको कुरा, यो कन्फरेन्समा मैले आज तपाईँलाई बताउन खोजेको कुरा यो हो कि हामी साधारण कुराहरू होइनौँ, साधारण मानिसहरू होइनौँ।
God Christ is our head and we are his body. What I want to share in this conference is we are not simple or simple people.
हामी यहाँ शैतान छ, शरीर छ, संसार छ।
There is Satan, there is flesh, and there is world.
त्यस कारणले पावलले यहाँ के अरे पावलले
And that's why Paul is saying in Ephesians
एफिसी 5 अध्यायमा सुन्नुहोस् है, यस कारणले 5 अध्यायमा उनले भन्छन्, यो मैले यो पदलाई मैले गएको 7 हप्तासम्म पास्टर सिबेलीले प्रचार गर्नुभएको थियो।
5,
त्यो प्रचारमा चाहिँ मैले 7 हप्तासम्म पेप्सीकोला मण्डलीमा प्रचार गरेको थिएँ।
Pastor Sibeli preached on this passage for 5 of New and I preached 5
यही कुरा सुन्नुहोस्, यही कुरा म तपाईँलाई भन्छु। यसकारण तिमीहरू होसियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर।
Be careful
तिमी येशू ख्रीष्टको शरीर हौ, तिमीहरू येशू होसियारीसित हिँडिरहेका छौ कि?
you are walking carefully
होसियारी भनेको के हो भने तपाईँलाई एउटा कुरा बताउँछु। यहाँ चाहिँ सिसै सिसा छ, फुटेको सिसै सिसा छ, तपाईँको नाङ्गो खुट्टा छ। तपाईँले होसियारी गर्नु भएन भने के हुन्छ? त्यो सिसा बुझ्न सक्छ। यो संसारमा शरीर, शैतान र संसार छ। सुन्नुहोस् है, यो कुरामा के छ? शरीर छ, शैतान छ, संसार छ।
There is a flesh, there is Satan, and there is a world.
यो पुरा त्यो चाहिँ सिसा, फुटेको सिसा जस्तै छ। त्यस कारणले होसियारी साथ हिँड। होसियारी गऱ्यो भने त्यसले घोप्न सक्छ, त्यसले हामीलाई गर्न सक्छ। एफिसीको पुस्तकमा पावलले 5 अध्यायमा भन्छ, छ कि छैन, बुद्धिहीन जस्तो होइन
Not like a fool,
तर बुद्धिमान जस्तो हिँड, बुद्धिमान भएर हिँड।
be walk like a wise.
अब 5 तला माथिको घरमा गएर परमेश्वरले मलाई जोगाउनुहुन्छ भनेर हाम फाल्यो भने त्यो बुद्धिहीन होइन, बुद्धिमान हो।
If a person 5 stories
म काँडामा हिँडेँ भने, सिसामा हिँडेँ भने मलाई बित्छ भने थाहा पाउँछ, ए मलाई केही पनि हुँदैन भने म हिँडेँ भने। त्यस कारण बुद्धिमान जस्तो हिँड। सुन्नुहोस् है, यसलाई महत्त्वपूर्ण तरिकाले ध्यान दिनको लागि हुन्छ। समय खेर जान नदेऊ, किनकि दिनहरू खराब छ। यसै कारण मूर्ख नहो, प्रभुको इच्छा के रहेछ बुझ्ने हो।
Don't waste the time because
वाह,
learn before the
हामी गीत गाउँछौँ एउटा, मलाई खुब त्यो जहिले पनि मनपर्छ, जहाँ लान चाहनुहुन्छ प्रभु त्यहीँ जान्छु।
We sing wherever you want to Lord,
गीत मिठो स्वरले गाउँछौँ। आहा, यति मिठो छ कि म तपाईँले मलाई जहाँ लान चाहनुहुन्छ म जान्छु।
Lord, wherever you want to take me, I
तर म के भन्छु थाहा छ, होइन प्रभु म त्यहाँ जान्न, म यहाँ जान्छु, यहाँ ढोका खोल्नुहोस् म चाहिँ भन्छु।
do it. Like real life.
तर गीत गाउनु चाहिँ गाउँछु, गीत चाहिँ मलाई सजिलो छ।
Go there, but I want to go there.
त्यस कारण प्रभुको इच्छा बुझ्ने भनेको म यहाँ जान्छु प्रभु होइन, प्रभु तपाईँको जीवन मेरो के इच्छा छ।
Very easy to sing. Not the will of you, God is where you want to lead me, Lord.
हाम्रो बिचमा Pastor Bhim प्रजा हुनुहुन्छ, उठिदिनुहोस् त तपाईँ एकचोटि उठिदिनुहोस् त।
We have a Pastor Bhim Praja here.
हेर्नुहोस् उहाँ, हेर्नुहोस् उहाँको बारेमा म अलिकति बस्नुहोस् अब तपाईँ, उहाँको बारेमा तपाईँलाई बताउन चाहन्छु।
I want to share something about him.
7-8 वर्ष अगाडि एउटा साथीले उहाँलाई यो सामान बोकेर मेरो मोटरसाइकलको पछाडि बस भनेर भनिदिनु भएछ।
7-8 His friend said, carry this stuff and side of my motorcycle.
उहाँले पनि सामान अब ठिक छ साथीले भनेपछि बोकेर बस्नु के भनेर बोकेर बसिदिनु भएछ।
And he carried and
motorcycle लिएर जाँदा साथीले गयो, पुलिस आएछ।
and while he was going, police
साथी चाहिँ मोटरसाइकल छोडेर भाग्यो जङ्गलतिर, उहाँ चाहिँ समाएर बसिरहनु भएछ।
and his friend left the motorcycle and him and he ran away.
पुलिसले समाएको त त्यहाँ चाहिँ एउटा जन्तु रहेछ जो चाहिँ जथाभावी गर्न नपाउने, त्यो सरकारले सुरक्षा गरेको जन्तु रहेछ।
And there was inside. The things was there that was a pangolin.
उहाँलाई जेलमा लग्यो।
You know pangolin?
हेर्नुहोस् है, पुलिसले पक्रेर लगिहाल्यो। मैले धेरै कोसिस गरेँ, प्रार्थना गरेँ, साम दाम दण्डभेद भने जस्तो सबै कुरा गरेँ, ठुला ठुला मानिसलाई फोर्स पनि लगाएँ, सबै कुरा गरेँ, पैसा पनि खर्च गरेँ त्यो विषयमा।
Pangolin. Sorry? No, animal.
साँच्चै मैले तपाईँलाई भन्नु खोजेको कुरा। अनि तर चाहिँ मैले सबभन्दा अरू काम लागेन, प्रार्थना गरेँ।
They caught him. Police arrested him, but it's a rare animal.
अनि प्रार्थना गरिसकेपछि अनि के भयो भने उहाँलाई चाहिँ 5 वर्ष जेल तोकियो।
And they take him to jail. And we did everything, we paid God. Even we paid some money, but we couldn't get him out.
7जना छोराछोरी थिए।
He stayed for 5 years inside the prison.
उहाँ साह्रै दुखित हुनुभयो।
He had 7 children, and he was very worried.
अनि म जेलमा भेट्न गएँ एक वर्षको अवधिमा 2-3 चोटि भेट्न जाँदा उहाँ निराश हुनुहुन्थ्यो।
He was very discouraged. And I went
तर एउटा खुसीको कुरा के भने जब जेलभित्र पस्नुभयो 4जना विश्वासी रहेछन्, अनिखेरि पास्टर आयो भनेपछि ताली बजाएछन्।
him 2-3 times. He was very discouraged. Then
किनभने तिनीहरूले उहाँलाई चाहिँ के गरेको रहेछ भन्दाखेरि प्रार्थना गरेको, हामीलाई पास्टर दिनुहोस् पास्टर दिनुहोस् भनेको रहेछ, पास्टरलाई पठाइदिनु भयो परमेश्वरले,
there were 4 believers who were praying for and they were praying and God sent the pastor in the jail.
उनीहरूले ताली बजाए। अनि त्यसपछि एक वर्षसम्म उहाँ निराश हुनुभयो। साँच्चै कुरा, वास्तविक कुरा, उहाँ हुनुहुन्छ, सोध्न सक्नुहुन्छ तपाईँले उहाँलाई।
He was very discouraged. You can ask him.
अनि त्यसपछिबाट चाहिँ एक वर्षपछि जाँदाखेरि चाहिँ उहाँ खुसी हुनुभयो।
When I went to meet him, he was very happy.
मलाई किन परमेश्वरले यहाँ पठाउनु भएको कुरा त बल्ल जाने मैले। अनि थाहा छ 5 वर्षको अवधिमा 90जना मानिसलाई उहाँले ख्रिस्टमा ल्याउनु भयो जेलभित्र।
Now I know why God sent me to the
परमेश्वरको इच्छा, उहाँको इच्छा त जेलमा जाने थिएन, तर परमेश्वरले पठाउनु भयो।
It's the will of God. His will was not to go to jail,
त्यस कारणले गर्दा कहिलेकाहीँ हामीलाई परमेश्वरले यसरी काम गर्नुहुन्छ।
So sometimes God works like this.
अनि 90जना मान्छे, अनि उहाँले पछि जेलबाट छुटेपछि मलाई के भन्नु थाहा छ, Pastor बुवा म त जेलमै जानुपर्छ क्यारे, अझै नछुटे भए पनि हुन्थ्यो, अझ धेरै मानिसलाई बचाउँथे भन्नु।
And 90 people got saved inside the prison. He was
साँच्चै अहिले पनि उहाँको मन छ जेलमा गएर मानिसहरूलाई येशू ख्रिस्टको बारेमा बताउनु।
longer in the prison. I could save more people.
त्यस कारण तपाईँको इच्छा के छ प्रभु मलाई बताउनुहोस्, जहाँ जान लान चाहनुहुन्छ साँच्चै गीत अनुसार हामी आफ्नो जीवनलाई लगाउँ। त्यस कारणले आज हामी यहाँ कन्फरेन्समा किन छौँ?
Are we living like how wherever you want to lead us, we want to
किनभने हामीले शरीरले एकअर्कालाई सहायता गर्न, परमेश्वरको महिमा गर्न, परमेश्वरको इच्छा पुरा गर्न, यो देशमा ख्रिस्टको सुसमाचार प्रचार गर्न, चारवटा कुरा प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, प्रार्थनामा, रोटी भचाइमा एकसाथ लागेर परमेश्वरको महिमा गर्न।
live like we are here to help each other, glorify God, to share the gospel in this the doctrine of fellowship, breaking of the bread and prayer.
अनि परमेश्वर स्वर्गबाट हेरेर मुसु मुसु हाँस्नुहुन्छ, स्याबास मेरो सेवक।
Let's do it together and glorify God.
याद गर्नुहोस्, हामीलाई यहाँ कसैले पनि वास्ता नगर्लान्, मलाई केही पनि छैन, मलाई कसैले मलाई चिनोस्। कहिलेकाहीँ अब म रेडियोमा पनि बोल्ने यताउति भएपछि रेडियो बोल्ने मान्छेले ओहो तपाईँ हो भन्छन्। मलाई चिनेर फाइदा छैन प्रिय, मैले जे बोल्छु उहाँलाई चिन्नु आवश्यक छ, मलाई चिनेर केही पनि फाइदा छैन।
Go to some places and oh, you are the oh, you are journalist,
अनि कोही कोही पत्रकार आउँछन्, तपाईँको त नाउँै सुन्दैन भन्छ। मेरो नाउँ सुन्नु पर्दैन, येशूको नाउँ सुन्नुहोस्।
and I say, it's not
हाम्रो जीवनको उद्देश्य योभन्दा फरक हुनु हुँदैन प्रिय।
you have to know
आज हामी यही कुराको लागि यस ठाउँमा छौँ। त्यस कारणले तपाईँहरूको जुन उपस्थिति, तपाईँको चाहिँ हामी परमेश्वरको प्रेमको लागि छौँ।
for making known Christ
हामी परमेश्वरको महिमा गर्ने काममा सँगै हातेमालो गरौँ। येशू ख्रीष्टको शरीरको अङ्गहरू हौँ प्रियहरू।
and let's work together for the glory of God.
हामी साधारण मानिसहरू होइनौँ, येशू ख्रीष्टको शरीरको अङ्ग हौँ। हाम्रो शिर येशू ख्रीष्ट हुन्छ। आमेन। परमेश्वरको महिमा गरौँ।
We are the body of Christ.
धन्यवाद।
बोलेर हुन्छ, हामी ताली बजाएर धन्यवाद दिइसकेका छौँ। फेरि पनि दिनुभयो। अन्तमा कडा वचन हामीलाई खुवाएर गइसक्नु भएको छ। अनि पास्टर।